हजुरले सपनामा कुनै पनि व्यक्ति लट्टा फिजेको देख्नुहुन्छ, सपनामा कुनै व्यक्ति हाँसेको देख्नुहुन्छ, सपनामा नै कुनै व्यक्तिले हजुरलाई टोकेको देख्नुहुन्छ, सपनामा कुनै व्यक्तिले हजुरलाई लखटेको देख्नुहुन्छ भने यस्तो सपना रिसानीको सपना हो। यी सपनाले हजुरलाई रिसानी लागेको छ, कसैलेको नजर लागेको छ भनेर यो सपनाले सङ्केत बताएको हो। यदि यस्तो छ भने हजुरले एउटा उपाय अपनाउनुहोला र हजुरको रिसानीलाई, हजुरको शरीरमा भएको नेगेटिभ इनर्जीलाई भगाउनेछ। हजुरले के गर्नुपर्नेछ भन्दा हजुरले 7वटा कागती, 7वटा पहेँला खुर्सानी, 7वटा ल्वाङ र 7वटा अलैँची लिएर हजुरले कालो कपडामा कुटुरो पारेर हजुरले आफ्नो शरीरदेखि तलदेखि माथिदेखि तलसम्म 7 पटक ओम अघोरेभ्य नमः अघोरेभ्य नमः भन्दै हजुरले त्यसलाई माथिदेखि तल झार्नुहोला र हजुरले त्यसलाई लगेर हजुरले राति 11 बजेको बेलामा हजुरले दोबाटोमा लगेर त्यसलाई जलाइदिनु होला अथवा गाड्नु होला अथवा त्यसलाई फ्याँकिदिनु होला। हजुरका सम्पूर्ण नकारात्मक तत्त्व भागेर जानेछन्, छु मन्त्र हुनेछ। हजुरले यो उपाय अपनाएर आफ्नो शरीरमा पोजिटिभ इनर्जी फैलाउनु होला। र हजुरका केही समस्या छन् भने टिकटकको बायोमा मैले फोन नम्बर राखिदिएको छु, मसँग वाट्सएपमा जोइन भएर परामर्श लिन सक्नुहुनेछ र बायोमा नै मेरो युट्युबको लिङ्क छ, सब्सक्राइब गरेर सहयोग गर्नुहोला। राधे राधे।